अरूले टेलिभिजनले बहस गर्छन्, टेलिभिजनले बहस चलाउँछन्, एक मात्र पत्रकार बहसले टेलिभिजन चलाएका छन्।
अब म सिधै हाम्रो
यत्रा भ्रष्टाचार भएका छन्, यस्ता काण्ड खुलेआम छन्, साराले घुस खाएको मतलब छैन। ऋषि धमालले काजु खायो भने चाहिँ पुरा हाइलाइट हुने, ट्रेनिङमा पर्ने, खाए त खाए ठुलो कुरो हो, भात खान भ्याएन भने काजु खाइदियो। त्यहाँदेखि ऋषि धमलाले काजु खायो भनेर भाइरल छ, घुस खाने चुप लाएर बसेको छ। अनि दाइ आज ऋषि दाइ अर्कैलाई फेरि दमन जिल्ला फोकालाई ऋषि दाइ दाइले आज बस गर्ने भने ए हो र ल आउला नि त भने फेरि अर्कोले आउला नि त, चारजना हुन्छन् कि कहिले चाहिँ। अनि अल्मलिएर ऋषिजीले कहिले काहीँ अल्मलिने, राप्रपाको प्रश्न एमालेलाई, एमालेको प्रश्न काङ्ग्रेसलाई सोद्धा काङ्ग्रेस अहिले जुन छ नि तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ नि भनेको काङ्ग्रेसले, ए ऋषिजी म प्रतिपक्षमा कहाँ हुनु, सरकारमा छु नि, काङ्ग्रेस छैन त। ए ठिक छ कि तपाईँ काङ्ग्रेस चुप लाग्नुहोस् ल भयो।
आजको दिनमा जनता जान्न चाहन्छन्, तपाईँ बताइदिनुहोस् कि नेपालमा सबैभन्दा धेरै पानी कहाँ पर्छ?
नेपालमा सबभन्दा धेरै पानी पोखरामा पर्छ।
गलत, जमिनमा पर्छ।
हो।
छ नि, आजको दिनमा जनता जान्न चाहन्छन्, एउटा तिजको गीत गाइदिनुहोस्, जनता सुन्न चाहन्छ।
के कुरा गरे यत्रो मान्छेको अगाडि अहिलेको तिज गीत गाउन मिल्छ? मलाई अप्ठ्यारोमा नपारिदिनु, म तिजको गीत चाहिँ गाउँदिनँ है।
होइन, एउटा गीत त गाउनै पर्छ, तपाईँले गाइदिनुहोस्।
त्यो अप्ठ्यारोमा नपारिदिनुहोस् न।
होइन, एउटा त गाउनै पर्छ के।
हेत्तेरिका, म सक्दिनँ कि, लाज हुँदैन एउटा टिचर जस्तो मान्छे तिजको गीत गाउँदै हिँड्छन्।
तपाईँ टिचर होइन त?
टिचरै हो।
त्यसमा एकचोटि उत्तानो परिदिनुहोस्।
यत्र मान्छेको अगाडि यहाँ उत्तानो पर्न मिल्छ?
पढाउन छोडेर सडकमा उत्तानो पर्न हुने या नहुने? त्यही भएर एसईको रिजल्ट पनि उत्तानो पर्यो।
ऋषि धमलाले बिहानदेखि बेलुकासम्म बहस गर्दा नि नबन्ने कस्तो देश, गाई जात्रामा यत्रा क्यामेरा अगाडि आउँदा नि नबन्ने कस्तो देश, बा प्रधानमन्त्री हुँदा नि नबन्ने कस्तो देश, भाउजू परराष्ट्र मन्त्री हुँदा नि नबन्ने कस्तो देश, विष्णु अर्थमन्त्री हुँदा नि नबन्ने कस्तो देश, अब जेठमै तिजको गीत आउँदा नि नबन्ने कस्तो देश। त्यस कारणले यो
खासमा कुरो के भन्दा यो चित्त नेपालको अगाडि माग्ने बोलेर कामै छैन त्यसका बाजी। हामी त बोल्ने भनेको एकैचोटि असार 27 गते घर चाहिँ टु छक्का पन्जा पाँच त्यसका बाजी। हल्का रमाइलो ताली ठोकाउने क्या चुवा परेर बसिया।
ज्वाइँ साहब भन।
ए मैले घर ज्वाइँ भनेछु, ज्वाइँ साहब त साँच्चीको असार हो त। एकदम राम्रो। हामी हाँसे कलाकार हाँसे कलाकार मिल्छौँ।
राति पटक्क भयो, खै आयो, खै आयो, ला ला भनेको त्यो खोल्दैन भने त्यो फाइल आफिस के खोल्नु पऱ्यो, चुप खोल्दैन भन्छु अब रमेश लेखेरले त खोल्दैन, रमेशले कहाँबाट हेरेर लेख्छ भने घर त लेखेको छ, लेखेर बस्छ, कहाँबाट हुन्छ, खोल्दै खोल्दैन ढुक्क भएर अब खोल्छ नचाहिने कुरा के खोल्छ भने त यहाँ म चाहिँ बालुवाटारबाट सिधै चाहिँ म आफू खानुपर्ने ठाउँमा चाहिँ बालकोट गएको, कहाँबाट खोल्छ, खोल्दै ढुक्क भएर परराष्ट्र चढौँ, परेको केटी बाहिर बेहोस। नयाँ दिल्लीमा आज परराष्ट्र मन्त्रीजी र भारतको प्रधानमन्त्री बिचमा वार्ता भएको छ जिन्दगी भन्नुभएको थियो। मैले नयाँ दिल्लीमा वार्ता त भयो, तर वार्ता चाहिँ पुरानो हो कि नयाँ हो त्यसमा चाहिँ सबभन्दा ठुलो कुरो हो। म आशा गर्छु वार्ता नयाँ नै भएको होस्। अलिकति जस्तो अनि मैले त्यसो यसो सोचेँ वार्ता कस्तो भयो होला होइन, भारतका प्रधानमन्त्रीज्यूले सोध्नु होला, देखेँ डाक्टर साहब नमस्कार प्रणाम, बैठिए, कैसे हैं आप, आपका कैसा है हाल खबर बताइए भनेपछि आरजी देवाजीले पहिले त गडबड त ठिक नै था, अभी ठीक है, हम परराष्ट्र मन्त्री बनाए सब कुछ ठिक होता है।
धमला नाक चुचो तिम्रो छ पछि भेटौला, नाक चुचो तिम्रो छ पछि भेटौला।
अख्तियारलाई प्रेम राईलाई म भन्न चाहन्छु, आजको दिन गाई जात्राको दिन हिम्मत गर्नुहोस्, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्, सुशासन विकास गर्नुहोस्। खाल्टाखुल्टी हेर्नुहोस् त, देशमा कहिले हवाई दुर्घटना, कहिले बस दुर्घटना, दुर्घटना नै दुर्घटना नेपालमा।
हाइट यति हो। आज यहाँ भयङ्कर कन्टेन्ट आउँछ, उधुम हँसाउँछन्, हामीले युट्युबले भ्युस पाउँछ भनेर बिचरा बिहानदेखि सबै आएको निराश भएको थियो। धन्न अलिकति जोगेन्द्र भाइले धानिदियो है, नत्र आज छैन यो। आजभोलि हाँस्य व्यङ्ग्य यता त्यता भन्दा पनि बढी टिकटकहरू पनि चलेको छ, रिल नि चलेको छ, अरू चलेको छ। सर्वप्रथम गाई जात्राको उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। स्वदेश तथा विदेशमा रहनुभएका सबै आदरणीय नेपाली भाषी दाजुभाइ दिदीबहिनी दर्शकहरूलाई म भर्खरै कारसाङ भन्ने एउटा चलचित्र, एउटा छुट्टै खालको विषयवस्तुमा बनेको चलचित्रमा लेकतिर गएर सिन्धुपाल्चोकको यार्सा भन्ने गाउँमा गएर सुटिङ गरेर हिजो अस्ति बेलुका मात्रै आएको। त्यस कारणले यसपालि गाई जात्रामा छुटेँ। यसपालि नाचघरकै जीएम साहबले चाहिँ नाचघरकै आयोजनामा गाई जात्रा गर्न आउनु भएको रहेछ। मलाई सुरुमा फोन गर्नुभएको थियो, दुर्भाग्यको कुरा मैले भाग लिन पाइनँ। तथापि मेरा भाइहरू सबैले नाचघरमा गाई जात्रा गरिरहेका छन्। सन्तोष, त्यसै गरी हिमेश, त्यसै गरी दिनेश लगायत सबै टिमलाई शुभकामना। र त्यसै गरी प्रज्ञा भवन कमलादीमा पनि गाई जात्रा भइरहेको छ। त्यसको नेतृत्व आदरणीय शैलेन्द्र सिंह दाई र मनोज मामाहरूले गरिरहनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै शुभकामना। म समय मिलेसम्म दुवै गाई जात्रा हेर्नेछु भन्दै यो देश विकास नभएको नेताले गर्दा होइन रहेछ। देश विकास भएन, देश विकास गरेनन् भनेर हामीले धेरै व्यङ्ग्यहरू गऱ्यौँ, धेरै हास्य व्यङ्ग्यहरू बनायौँ, धेरैको क्यारिकेचर पनि गाली गऱ्यौँ। तर मैले समग्रमा बुझ्दाखेरि यो देशै त्यस्तो रहेछ। एउटा मान्छे 19-21 पल्ट मन्त्री हुँदा नि नबन्ने कस्तो देश, ऋषि धमलाले बिहानदेखि बेलुकासम्म बहस गर्दा नि नबन्ने कस्तो देश, गाई जात्रामा यत्रा क्यामेरा अगाडि आउँदा नि नबन्ने कस्तो देश, बा प्रधानमन्त्री हुँदा नि नबन्ने कस्तो देश, भाउजू परराष्ट्र मन्त्री हुँदा नि नबन्ने कस्तो देश, विष्णु अर्थमन्त्री हुँदा नि नबन्ने कस्तो देश, अब जेठमै तिजको गीत आउँदा नि नबन्ने कस्तो देश। त्यस कारणले यो नेता त्यस्ता होइनन्, देशै त्यस्तो जस्तो मलाई लाग्यो। त्यसैले अब यो देशै सुध्रिनुपर्छ जस्तो मलाई लाग्छ। भर्खरै हाम्रो परराष्ट्र मन्त्रीज्यूले भारतका प्रधानमन्त्रीज्यूलाई भेट्नु भएको छ। अघिल्ला सरकारहरू चाहिँ पहिले प्रधानमन्त्री गएर भेट्नुहुन्थ्यो, योपालि परराष्ट्र मन्त्रीज्यू गएर भेट्नुभयो। सायद यो लक पनि हो, पछि प्रधानमन्त्री भएर आउँछु भनेर एउटा गुड लक पनि जस्तो मलाई लाग्छ। मैले बिहान ऋषिजीकै आज गफ पनि गरेँ ऋषिजीसँग। उहाँको बस आउनुभन्दा अगाडि समाचार सुन्दाखेरि पनि उहाँहरूको भेटघाट एकदम राम्रो हो। अनि मैले ऋषिजीलाई पनि भनेको थिएँ, नयाँ दिल्लीमा आज परराष्ट्र मन्त्रीजी र भारतको प्रधानमन्त्री बिचमा वार्ता भएको छ जितजी भन्नुभएको थियो। मैले नयाँ दिल्लीमा वार्ता त भयो, तर वार्ता चाहिँ पुरानो हो कि नयाँ हो त्यसमा चाहिँ सबभन्दा ठुलो कुरो हो। म आशा गर्छु वार्ता नयाँ नै भएको होस् अलिकति जस्तो। अनि मैले त्यसपछि यसो सोचेँ वार्ता कस्तो भयो होला होइन, भारतका प्रधानमन्त्रीज्यूले सोध्नु होला त, देखेँ डाक्टर साहब नमस्कार प्रणाम, बैठिए, कैसे हैं आप, आपका कैसा है हाल खबर बताइए भनेपछि आरजी देवाजीले पहले त गडबड त ठीक नहीं था, अभी ठीक है, हम परराष्ट्र मंत्री बनाए सब कुछ ठीक होता है। अच्छा पतिदेव के क्या हाल है? पतिदेव रेडी है, अब क्या करते हैं 2 वर्ष कुर्न पड़ता है, यही पतिदेव रेडी है। अनि ओली जी क्या कहते हैं, ओली जी ने आपको भ्रमण का लिए निम्ता दिया है। अरे बाप रे, क्या हो गया नेपाल में, हम उनका भ्रमण का निम्ता देते थे, वो हमारा निम्ता दिया। यही तो परिवर्तन है, क्योंकि हमारा बाप प्राइम मिनिस्टर है। शायद यस्तै बात हुआ है। भन्दै म लामो समय लिन, हरेक चिजको एउटा सीमा हुँदो रहेछ। हास्य व्यङ्ग्य आजभोलि अलि धेरै, हिजो मलाई एकजना टेलिभिजनबाट आउनुभएको सरले पनि सोध्नुभयो किन हास्य व्यङ्ग्य अलिक कम भइरहेको कि अथवा प्रोग्राम कम भइरहेको भने मैले त्यो होइन, कुनै एउटा रोग लागेपछि यसलाई सुरुमा एउटा सामान्य औषधि डाक्टरले रिफर गर्छ, त्यसले अलिकति भएन भने अलिकति कडा डोज बढाइदिन्छ, त्यसले नि भएन भने एन्टिबायोटिक दिन्छ, एन्टिबायोटिकले दिएन भने लास्टमा चिर्नै पर्छ। र अहिलेको हास्य व्यङ्ग्यले पनि एन्टिबायोटिकले समेत काम नगर्ने अवस्था छ, अपरेसन गर्नुपर्ने अवस्था आइसकेको छ। अपरेसन गर्ने तपाईँहरू जस्ता मिडियाकर्मी, हामी जस्तो कलाकार र ऋषि धमला जस्तो मान्छेले हो। त्यसैले अब यो हास्य व्यङ्ग्य, हामीले गर्ने हास्य व्यङ्ग्य पनि औषधि जस्तै भइसक्यो र देशमा भएका विकृति, विसङ्गति, अत्याचार, भ्रष्टाचारदेखि लिएर गएर यो नातावाद, किर्तावाद जति पनि छ यी सबलाई एन्टिबायोटिकले काम नगर्ने भयो। अब एकैचोटि अपरेसनै गर्नुपर्ने अवस्था आइसकेको छ। त्यसैले आगामी अब चुनावमा राम्रो होस्। म ऋषि सरलाई बधाई दिन चाहन्छु। सबैले पार्टी खोल्ने पार्टी खोल्ने भनेका छन्, पार्टी नखोल्दै त भाउजूले देख्न नपाउनु भएको छन्, पार्टी खोलेपछि के हालत होला ऋषि सरको। ऋषिजीले यति धेरै मान्छेहरूलाई, फेरि उहाँको बानी कस्तो छ भने एकजना आज बस गर्ने, तपाईँको बस, तपाईँलाई आज सख्त बस भनेर भने हुन्छ ठ्याक्क। उहाँले एकजना बोलाइसक्यो होइन, जस्तो मलाई बोलायो भने उहाँले बोलायो ऋषिजीले बोलाउनु जाउँ भने। अनि उतापट्टि फेरि उहाँको सहयोगी हुनुहुन्छ दुई तिनजना, दाइ आज ऋषि दाइ अर्कैलाई फेरि दमनजी लालफोकालाई, ऋषि दाइ दाइले आज बस गर्ने भने ए हो र ल आउला नि त भने फेरि अर्कोले आउला नि त, चारजना हुन्छन् कि कहिले चाहिँ। अनि अल्मलिएर ऋषिजी पनि कहिले काहीँ अल्मलिने, राप्रपाको प्रश्न एमालेलाई, एमालेको प्रश्न काङ्ग्रेसलाई सोद्धा रहेछन्। काङ्ग्रेस होइन जुन छ नि तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ नि भनेको काङ्ग्रेसले, ए ऋषिजी म प्रतिपक्षमा कहाँ हुनु, सरकारमा छु नि, काङ्ग्रेसको नेता। ए ठिक छ कि तपाईँ काङ्ग्रेस चुप लाग्नुहोस् म भइहाल्छ।
अनि मलाई गजब चाहिँ के लाग्छ भने गायक बोलाउनुहुन्छ, इन्टरभ्यू लिनुहुन्छ, अनि त्यो गायकको गीत त पुरै थाहै छैन, कहाँबाट थाहा हुनु, बिहानदेखि बेलुकासम्म हिँडेर सुतिया छैन, कहाँबाट गीत सुन्नु, मरेर 100वटा गीत सुने भए मरिजाउँला। अनि त्यहाँबाट गीत आज गीत गाउनुहोस् भनेपछि गायकले गाउँछ नि, अनि मनमा ए यो गीत यसले पो गाएको रहेछ भन्छ, त्यो थाहा पाउनलाई नि गाउनुहोस् गाउनुहोस् भन्ने हो क्या। अनि यसै गरी बस गर्ने उसमा सबलाई बोलाउनु भएछ होइन। अनि नायिका पनि बोलाउनु भएछ, पूजा शर्मालाई पनि बोलाउनु भएछ, आकाश शर्मालाई पनि बोलाउनु भएछ, सबैजना। अनि फेरि कोही कोही हुन्छ हुन्छ आउनु भएन छ नि, अनि टेन्सन भएर के हो यार आज बसै कोही छैन, के हो यो भनेपछि नि तल झरेपछि त एलिजा भाउजूलाई देख्नु भएछ, पूजाजी तपाईँ किन ढिलो गर्नुभयो, जाउनुहोस् बस गर्न। भाउजूले म एलिजा के को पूजाजी नि, ए हो र म त झुक्की पो अब पूजा आउने कुरा, ठिक छ केही छैन, कोही गेस्ट आएनन्, आऊ बस गर। श्रीमतीसँग घर कार्यक्रममा बहस गरेर हुन्छ, घरैमा बहस गर्नु पर्दैन। यो मलाई यस्तो लाग्छ ऋषि सर यति धेरै बहस गर्न थाल्नुभयो, घरमा बहसै गर्न बिर्सने होला भन्ने डर छ। त्यसकारण घरको बहसलाई पनि याद दिनु होला। असाध्यै ब्युटिफुल जोडी छ, मलाई एकदम मनपर्छ ऋषि सरको इनर्जेटिक। र सबभन्दा ठुलो कुरो व्यङ्ग्य पचाउन सक्ने मान्छे। यति धेरै मान्छेले उडाए, यति धेरै मान्छेले भने काग कराउँदै गर्छ, पिना सुत्दै गर्छ, आफ्नो काममा निरन्तर लागिरहनु भएको छ, लागिरहनु भएको छ। अनि म फेरि अन्त्यमा जोड्न चाहन्छु, अब जनताहरूले हामीले ठुला ठुला मुद्दामा हामीले पनि त विषय उठाउनुपर्छ। खोइ त जनताहरूले भैरवमा त्यत्रो इन्टरनेसनल एयरपोर्ट बन्यो, प्लेन छैन, एउटा जम्मा आएको थियो नि, अर्को ठिङ्गिलिङ्ग छ, पोखरामा इन्टरनेसनल एयरपोर्ट छ, त्यहाँ कहिल्यै प्लेन चाहियो भनेर कहिल्यै आन्दोलन हुँदैन, बाटो बन्दैन हुँदैन, बिहान ऋषिजीले भन्नुभयो पुल बन्यो हुँदैन, यत्रा भ्रष्टाचार भएका छन्, यस्ता काण्ड खुलेआम छन्, साराले घुस खाएको मतलब छैन। ऋषि धमालले काजु खायो भने चाहिँ पुरा हाइलाइट हुने, ट्रेनिङमा पर्ने, खाए त खाए ठुलो कुरो हो, भात खान भ्याएन नि काजु खाइदियो। त्यहाँदेखि ऋषि धमलाले काजु खायो भनेर भाइरल छ, घुस खाने चुप लाएर बसिरहेको छ, अनि यो देशको विकास कहीँ हुन्छ? त्यस कारणले अब हामीले पनि अलिकति चासो दिनुपर्छ जस्तो मलाई लाग्छ। अघि हाम्रो दिनेश भाइले भने जस्तै अहिले योपालि यो बडो गजब छ। म यहाँलाई यति मात्रै भन्छु, योपालि दसैँमा मेरो पनि चलचित्र ज्वाइँ साहब, जुन चलचित्र मैले अभिनय मात्रै गरेको हो, राजकुमार पण्डितजी लगायतको टिमले बनाएको छ, बसन्त निरौलाजीले चाहिँ निर्देशन गर्नुभएको चलचित्र यसपालि दसैँ फुलपातीबाटै आउँदैछ। चलचित्र भवनमा गएर हेरिदिनु भए अलिकति मलाई पनि हुन्थ्यो। अब चलचित्र राम्रो भयो भने मात्रै हेर्नुपर्छ, किनभनेदेखि टिकट काटेर हेर्नुपर्छ, समय चाहिन्छ। कहिले नेपाली जनताले माया गर्नु माया गर्नु भने हेरिदिनुहोस् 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 भने फिल्म राम्रो हुन्छ भने के गर्ने होइन। त्यस कारणले आशा गरौँ राम्रो हुन्छ है भन्ने आशा मात्रै हो। यति भन्दै यो पालिको गाई जात्राको सबैलाई शुभकामना।
नेताहरूको क्यारिकेचर चाहियो जितु दाईको, नेताहरूको क्यारिकेचर चाहियो जितु दाईको।
हजुर, क्यारिकेचर गर्ने हाम्रो 100जनाको क्यारिकेचर गर्छ हाम्रो दिनेश अहिले थक्का।
हजुरको विशेष काम त
मेरो छैन अहिले, मैले क्यारिकेचर
जितु दाईको क्यारिकेचर भएन भने तरकारीमा नुन नहालेको जस्तो हुन्छ नि त दाई।
एउटा चाहिँ म यो जुन सरकार बन्नुभन्दा पहिला चाहिँ, सरकार बन्नुभन्दा पहिलाको एउटा देउवाजी मैले बनाएको त्यो एउटा राति बरबराउनु भएछ कि आर्य भाउजू चाहिँ एकदम राति भटक्क भयो, फायर आयो, फायर आयो, ला ला भनेको त्यो के खोल्नु पऱ्यो, खोल्दैन भने खोल्दैन कुरा चाहिँ त्यो फाइल कहाँ पुगिसकेको छ, के खोल्नु पऱ्यो भने चुप खोल्दैन भनेछु। अब रमेश लेखेर लेख्दैन, खोल्दैन, रमेशले कहाँबाट लेख्छ भने घर त लेखेको छ, लेखेर बस्छ नि कहाँबाट हुन्छ, खोल्दै खोल्दै भने ढुक्क भएर भने अब खोल्छ नचाहिने कुरा चाहिँ त्यो खोल्छ भने त यहाँ म चाहिँ बालुवाटारबाट सिधै चाहिँ म आफू खानुपर्ने ठाउँमा चाहिँ बालकोट गएको, कहाँबाट खोल्छ, खोल्दै ढुक्क भएर परराष्ट्र चढौँ, परेको केपी बारी बेहोस
ताली।
ल सबैलाई धन्यवाद। शैलेन्द्र दाईको बाँकी छ, अब दाई सिनियर भइसक्यो, यस्तै हो, हजुरको बाँकी हुन्छ इलेक्सनमा आउँछ। आदरणीय शैलेन्द्र दाई लगायत सबैलाई फेरि पनि शुभकामना। देश विदेश रहनुभएका सबैलाई गाई जात्राको अभिवादन। मेरो आदरणीय ऋषि सर यसै गरी जोसिलो रसिलो पोसिलो जे खानुपर्छ खानुहोस्, टेन्सन नलिनुहोस्, बहस गर्नु नछोड्नुहोस् है।
बस बढी हुन्छ नि त।
अरूले टेलिभिजनले बहस गर्छन्, बस टेलिभिजनले बस चलाउँछन्, एक मात्र पत्रकार बसले टेलिभिजन चलाएका छन्।
अब म सिधै हाम्रो।
बुढो आउने भए होइन। खासमा कुरो के भन्दा यो चित्त नेपालको अगाडि माग्ने बोलेर कामै छैन त्यसका बाजे। हामी त बोल्ने भनेको एकैचोटि असार 27 गते घर चाहिँ टु छक्का पन्ध्र पाँच त्यसका बाजे हल्का रमाइलो ताली ठोकाउने क्या चुवा परेर बसिया।
ज्वाइँ साहब भन।
ए मैले घर ज्वाइँ भनेको छु, ज्वाइँ साहब त साँच्चीको असजिलो हो त। एकदम राम्रो। हामी हाँसे कलाकार हाँसे कलाकार मिल्छौँ।
नमस्कार, म मान्छे भनेर त चिनाउनै पर्छ, नभए मान्छे नै गन्दैन नि। तर गनुन पनि कसरी के, गैँडाको बच्चालाई समेत केटाकेटी केटाकेटी भन्छन्। तर मेरो बा चाहिँ चान्चुने मान्छे होइन नै, नेता हुन्। तर नेताको छोरी भएकोले मलाई एउटा कुरा सजिलो छ, मैले राम्रो काम गरेर बाउको नाक राख्नै पर्दैन। कुर्सीमा बसेदेखि नै बुढाले नाक काटिसके। अनि मलाई पत्रकारमा सबैभन्दा मनपर्ने चाहिँ मलाई ऋषि अङ्कल हो है। उहाँले यस्तो एनर्जेटिक तरिकाले सबैको इन्टरभ्यू लिनुहुन्छ भने सासै नफेरेको पनि थाहा नपाउने गरी यस्तो दामी तरिकाले इन्टरभ्यू लिनुहुन्छ। अनि अरू इन्टरभ्यू लिने मान्छेलाई पनि उहाँको जोस देखेर उहाँसँग बोल्ने अर्कै जोस आउँछ के। त्यही भएर मैले पनि धेरै ठाउँमा उहाँको क्यारिकेचर गरेको छु। झन् गाई जात्रा पनि सुरु भएको छ र गाई जात्रामा पनि उहाँकै क्यारिकेचर गरेको छु र सबैजना गाई जात्रा हेर्न आउनुहोला। र गाई जात्रामा गरेको छोटो प्रस्तुति म मेरो बाबासँग सुनाउन चाहन्छु।
ओके बाबा बाबा।
हस्, अघि ऋषि दाईले चाहिँ रोजगारी घरबाटै सुरु गरौँ भन्नुभएको थियो। मैले सुरु गरेकै 8 वर्ष भइसक्यो दाई। अब दाइले पनि घरबाट सुरु चाहिँ गर्नुभएको थियो। भाउजूलाई पनि त्यही दाइले चाहिँ प्राइम टेलिभिजनमा चाहिँ संलग्न गराइसक्नु भएको छ। प्राइम टेलिभिजनमा भनिसकेपछि अब त्यसै गरी चाहिँ नानीहरूलाई पनि संलग्न गराउनुहुन्छ। ऋषि दाइलाई पनि सबभन्दा धेरै धेरै शुभकामना। र दाइले अघि पोजिटिभ कुरा गर्नु भन्नुभयो, यसो सोचेको सही कुरा लाग्यो मलाई। हो त, आज साँच्चै नै हाम्रो देशमा विकास हुने हो भने, आज साँच्चै नै हाम्रो देशमा नेताहरू चाहिँ एकदम विकास प्रेमी, देशको लागि जनताको लागि केही गर्छु भन्ने सोच हुने हो भने त यति धेरै क्यामेराको अगाडि हामी बोल्ने चान्सै आउँदैन। त्यस कारणले गर्दाखेरि सम्पूर्ण नेताहरूलाई धन्यवाद छ। र यो बाटोको नि कुरा गर्नुभएको थियो, बाटा खाल्टाखुल्टी भए, जहाँ बाटो खाल्टाखुल्टी छ त्यहाँ दुर्घटना कम छ नेपालमा, साँच्चै नै हो। जहाँ बाटो पिच भक्तपुरको बाटो हेर्नु त फिलिल्ल छ, सबभन्दा धेरै दुर्घटना त्यही छ। त्यस कारणले पनि हाम्रो देशमा सकेसम्म पिच बाटो नबनाम भनेर नेताहरूले निर्णय गरे हुनसक्छ। यो पनि एकदम पोजिटिभ कुरा भयो। र हामीले चाहिँ नाचघरमा हाम्रो गाई जात्रा भइरहेछ 3 गतेदेखि 10 गतेसम्म। र त्यहाँ चाहिँ मास्टर र विद्यार्थीको हामीले चाहिँ एउटा प्रहसन प्रस्तुत गरेका छौँ। त्यहाँबाट सानो क्लिप, त्यो क्लिपमा चाहिँ सुयसाले चाहिँ ऋषि दाईको मिमिक्रीबाट चाहिँ मलाई प्रश्न सोध्छिन् मास्टरलाई। ल थोरै हामी चाहिँ सुनाउँछौँ, बाँकी हेर्न चाहिँ नाच गरेर आउनु होला।
छेनी, आजको दिनमा जनता जान्न चाहन्छन्, तपाईँ बताइदिनुहोस् कि नेपालमा सबैभन्दा धेरै पानी कहाँ पर्छ?
नेपालमा सबभन्दा धेरै पानी पोखरामा पर्छ।
गलत, जमिनमा पर्छ।
ओ
छेनी, आजको दिनमा जनता जान्न चाहन्छन्, एउटा तिजको गीत गाइदिनुहोस्, जनता सुन्न चाहन्छन्।
के कुरा गरे यत्रो मान्छेको अगाडि अहिलेको तिज गीत गाउन मिल्छ? मलाई अप्ठ्यारोमा नपारिदिनु, म तिजको गीत चाहिँ गाउँदिनँ है।
होइन, एउटा गीत त गाउनै पर्छ, तपाईँले गाइदिनुहोस्।
त्यो अप्ठ्यारोमा नपारिदिनुहोस् न।
होइन, एउटा त गाउनै पर्छ के।
हेत्तेरिका, म सक्दिनँ कि, लाज हुँदैन एउटा टिचर जस्तो मान्छे तिजको गीत गाउँदै हिँड्छन्।
तपाईँ टिचर होइन त?
टिचरै हो।
त्यसमा एकचोटि उत्तानो परिदिनुहोस्।
यत्र मान्छेको अगाडि यहाँ उत्तानो पर्न मिल्छ?
पढाउन छोडेर सडकमा उत्तानो पर्न हुने या नहुने? त्यही भएर एसईको रिजल्ट पनि उत्तानो पर्यो।
त्यो उत्तानो परेको होइन, त्यो बेलामा पार्टी अर्कैको थियो, त्यो घन्टी पार्टीले उत्तानो पारिदियो हो। हाम्रो पार्टीको भए पर्थेन।
Thank you.
Okay.
हस्, धेरै धेरै धन्यवाद छ।
Thank you so much.
अब गायत्री हेर्न नाच गरेर आउनु होला। अब अरू त के हुनु। हस्, thank you.
धेरै राम्रो प्रस्तुत गर्नुभयो।
कस्तो लागिरहेको छ?
अब धेरै साथीहरू हुनुहुन्छ,
ऋषि दाइ कस्तो लाग्यो नानीको पर्फर्मेन्स?
धेरै राम्रो छ, धेरै राम्रो छ।
काजुको
दमन रूपाके लोकप्रिय कलाकार, राम्रो कलाकार, असल।
सबैलाई नमस्कार। म धेरै लामो बोल्दा नि बोल्दिनँ, ठिक्कै बोलेर जान्छु। हेर्नुहोस्, अब यो पोहोर साल पनि त्यही नेताकै विषयमा व्यङ्ग्य, त्योभन्दा अघिल्लो वर्ष पनि त्यही नेताकै विषयमा व्यङ्ग्य। यी बुढाखाडा नेता नमरेसम्म यिनीहरूलाई हामीले व्यङ्ग्य गरे गरे गर्नु पर्यो, देश पनि कहिले बन्ने भएन। यी बुढाखाडा नेताको स्वाहा होस्, सबैले स्वाहा होस् भन्नुहोस्।
अब ऋषि दाइले अहिले मलाई फोनमा के भन्नुभयो भने, दमनजी उहाँ आएर मेरो सकारात्मक कुरा गरिदिनुहोस्, मेरो बेइज्जत नगरिदिनुहोस्, गीत गाइदिनुहोस् भन्नुभयो। मैले सानो एउटा टुक्का गीत मिलाएर ल्याएको छु। ऋषि धमला नाक्चु जो तिम्रो छ पछि भेटौला, नाक्चु जो तिम्रो छ पछि भेटौला। अन्टमन्ट क्वेसन गर्दछौ, अन्टमन्ट क्वेसन गर्दछौ, त्यही ठाउँमा झापट भेट्दछौ ऋषि धमला, पछि तिमीले भेटौला होस गरौला। Thank you. यहाँ अग्रज अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रो शैलेन्द्र सिमखडा दाजु, यसै गरी जितु नेपाल, श्रीकृष्ण सिमखडा, हाम्रो छोरी भो सन्तोषजी, शिवशङ्कर रिजाल, हाम्रो हिमेश भाइ, यसै गरी दिनेश काफ्ले, मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ, हाँस्य व्यङ्ग्यका सम्राटहरू। म सानो कलाकार बिदा हुन चाहन्छु। जय गाई जात्रा।
भनेर स्ट्याटस पनि मैले ठोकिसकेको छु, हटाउनु पऱ्यो त्यसका बारे। यो प्रसङ्ग आयो, अलिकति बोल्छु है। हामी कलाकार चाहिँ गाई जात्रा आयो कि अरू स्टेज प्रोग्राम भयो कि हामीले सबैभन्दा धेरै प्रहार गर्ने भनेको राजनीतिक गर्ने नेताहरू र दोस्रो प्रहार भनेको ऋषि धमला दाईलाई गर्छन्। मैले चाहिँ ऋषि दाईलाई कहिले व्यङ्ग्य गर्दिनँ, किनकि ऋषि दाईलाई व्यङ्ग्य गरेर हामीले समय खेर फाल्नु हुँदैन। किनकि दाई आफैले यति बिहान 3 बजेदेखि उठेर बेलुका 11:30 बजेसम्म साँच्चै भन्ने हो भने अहिले उहाँले भाउजूलाई हप्तामा 12 घन्टा पनि टाइम दिनुभएको छैन, दिनुभएको थाहा छैन। फेरि दाइ रिसाउनु र पछाडि दुईवटा छोरी कसले जन्मायो भन्छ। त्यो हिसाबले खट्नुपर्छ। ऋषि धमला जस्तो, हाम्रो इन्द्रेणीको कृष्ण कणेल दाई जस्तो हामी खट्ने हो भने यो देश र हाम्रा देशका नेताहरू खट्ने हो भने यो देश धेरै अगाडि पुग्थ्यो भन्ने मलाई लाग्छ। हामी कलाकारले जहिले नेतालाई व्यङ्ग्य गर्छौँ, तर अहिले बजारमा धेरै पत्रकारले भन्छन् दाइ कलाकार कलाकार फुटे, कलाकार कलाकारले एकअर्कालाई रेस्पेक्ट गरेन, माया गरेन, कलाकार मिल्न सकेन भन्छन्। हामी दीपक राज गिरी जस्तो होइन। दीपक राज गिरी जस्तो हो त दाइ हामी होइन, हामी मिल्छौँ भनेर प्रचण्डले अस्ति भन्नुभएको छ। हामी दीपक राज गिरी जस्तो, जितु नेपाल जस्तो, माग्ने बुढा जस्तो होइन। उहाँहरू चाहिने बेला जुत्नुहुन्छ, हामी चाहिँ चाहिने बेला मिल्छौँ र सरकार चलाउँछौँ। नपत्ते अहिले हेर्नुहोस् एमाले काङ्ग्रेस कस्तो बेला मिले। अब जितु नेपाल र दीपक राज गिरी मेरो आदरणीय दाइ हामी सँगै काम गरेर, दीपक दाईसँग काम गरेको छु। छ काम छ भन्ने फिल्ममा हामी दाईहरू सँगै नाचेको, म चाहिँ माग्ने बुढा बनेर नाचेको, केदार दाई नभएर। अहिले पछिल्लो समयमा चाहिँ हास्य कलाकारहरू नमिल्ने खालको एउटा श्रृङ्खला देखिया छ। यो अग्रज दाईहरूको यो अब हुन त हामीले देख्दा नमिले जस्तो लागे पनि त्यो नहुन पनि सक्छ, किनकि कलाकार हास्य कलाकारकै प्रोडक्ट धेरै भएपछि बजारमा एउटा मार्केटलाई क्याच गर्न सकिन्छ। यो असोजमा चाहिँ हाम्रो आदरणीय जित दाईको ज्वाइँ भन्ने फिल्म लाग्दैछ, सबैले हेरिदिनु होला, माया गरिदिनु होला। अत्यन्तै राम्रो, अत्यन्तै फरक खालको फिल्म बनेको छ। यो छक्का पन्जा र ज्वाइँ साहब एकैचोटि लागेको छ, केही फरक पर्दैन। यो एउटा घरको 5जना मान्छे फुलपातीदेखि बिदा हुन्छ, तपाईँको टिकाको दिनसम्म जाँदा दुईटै फिल्म हेर्दा दुईटै फिल्म ब्लकबस्टर बन्छ र अगाडि जाने भनेको यो हास्य कलाकारै हो भन्ने एउटा ज्वलन्त उदाहरण हुन्छ भन्दै हामी अग्रज दाईहरूलाई फेरि पनि शुभकामना दिँदै राजा राजेन्द्र पोखरेल आइसक्नु भएको छ। एकचोटि दाईको लागि जोरदार ताली भन्दै बिदा हुन्छ। हस्त नमस्कार, धन्यवाद। माइक पाएपछि यता यहाँ चाहिँ ऋषि धमलाको मान्छे धेरै बोल्ने त परि नै हाल्छ। Thank you.
यहाँ मान्छे बोलेको छ, क्या बोलेको छ यार? 107 पुग्छ यहाँ। सबै भइरहेको 1.5 वर्ष पाठोमा त्यो दिसी हो यहाँ। विजय कुमार भ्याउ यहाँ। अब भूषण बाबुले जिस्कायो यहाँ। हाम्रो ऋषि धमलाले चाहिँ बार बार सिकाइरहेको छ यहाँ। अब अहिले हाम्रो चाहिँ नाटकको चाहिँ भारत भ्रमण भइरहेको छ। अब भारत भ्रमण गर्दाखेरि मान्छेहरूले के के गर्छ भने यहाँ भारत सरकार कुरा गरिरहेको छ यहाँ। हाम्रो चाहिँ राति एरेस्ट गर्ने कुरा भइसकेको थियो। रातारात बैठकको रातारात सम्झौता गरेर भए हाम्रो आरोप लागिरहेको छ यहाँ। यो चाहिँ हामी चाहिँ
एनएसमा पढ्यो कि त्यसले सम्झौता गर्ने भने हामी कन्फ्युजनमा थियो तपाईँ भन्दाखेरि। त्यसैले जसले जेसुकै भनेर पऱ्यो। एवं चाहिँ हामी उहाँबाट 1:30 बजी तपाईँको वार्ता गरेर हात राखौँ हामी रिसेस छैन यार। त्यसैले हामी कन्टेन्ट बेस जाने हो भन्दाखेरि सबै पत्रकार साथीहरूलाई तलब खुवाउनु अप्ठ्यारो भइरहेको छ यार। कहाँबाट तलब खाने भइरहेको युवाहरू सब विदेशतिर गइरहेको छ यार। अब मान्छेलाई विदेशबाट पठाउनु भइरहेको छ हाम्रो देशमा भनेको। अब हामीले के गर्ने भने यार, हलो जोतीले गाई सम्मान पनि छैन यार, कृषकहरूलाई रोइरहेको छ यार, एउटा गोलभेडा फलाउने किसान रोइरहेको छ यार, त्यही एउटा गोलभेडाको त्यहाँ थोरै भाउ छ भोलि एउटा हल्ला धेरै नगर्ने यार, केही कुरा बोल्न आयो कि प्यासो बोल्न आयो यार, म बोल्न आयो तपाईँहरू बोल्न आयो यार, या अलि राम्रोसँग सोच्नुहोस् यार, 80 वर्ष त भइसकेको छ मान्छे। त्यसै भन्दाखेरि यो कहाँ के कस्तो गर्यो भन्ने कुरा होइन। हेर्नुहोस्, हामी सबै आफ्नो देशप्रति समर्पित हुने हो। 2 वर्षपछि चाहिँ मलाई प्रधानमन्त्री दिन्छु भनेको छ, तर केपी ओलीको मलाई विश्वास छैन कि दिनुहुन्छ जस्तो मलाई लागेको छ यार। अब 80 वर्ष भइसकेको छ, पछि के हुन्छ, म आफै चिल मर्के भने प्रधानमन्त्री 2 वर्षपछि खाने किन बनाउनु यार, कुरो त्यो होस् यार। म आफ्नो महाराजगञ्जभरि चाहिँ सब मान्छे पहिचान गरिसकेँ मलाई यस गर्छु यार। राति गएर सम्झौता नगरेको भएदेखि अहिले म कहाँ हुन्थेँ तपाईँहरूलाई थाहा छैन म हुन्थेँ। त्यसैले हाम्रो सबै कुरा राम्रो छ, साथीहरू राम्रो छ। मैले गोरु पनि जोत्या हेर्नुहोस्, गोरु मैले राम्रोसँग जोत्या हेर्नुहोस्, मैले चाहिँ सिधा सिधा जोत्या पनि होइन, छेउकुना जोत्या गरेँ मैले। हेर्नु, हामी खेत जोत्दाखेरि जहिले पनि के गर्थ्यौँ भनेदेखि छेउ दायाँ बायाँ रहन्थ्यो तपाईँको भन्दाखेरि अरूले सिधा जोत्थे भन्दाखेरि मैले छेउकुना पनि जोत्ने गरेको छु हेर्नुहोस्, बाँझो कहीँ पनि राखेको छैन। मैले हलोपट्टि कोदाली पनि धेरै खनेको छु हेर्नुहोस्। त्यसैले मैले मान्छे फर्काउनु पनि म च्याम्पियन छु। अब हाम्रो ऋषि धमलाको कुरा छ यार, उहाँलाई मैले अस्ति नै पार्लियामेन्टमा लानु खोजेको हो यार, अब कसले पनि गिर्जाको मान्छे भन्थ्यो फेरि मलाई यार, ऋषिजीलाई पनि जहिले पनि कन्फ्युजनको कन्फ्युजन परिदिरहेको छ यार, मलाई पनि त्यस्तै गरेको छ यार। अब जितु नेपाल धमल डुबा केपी यार, आज खड्का हुनु धेरै हाम्रो चाहिँ शैलेन्द्र सिंह खड्का दाइले दाइको इतिहास यस्तो। त्यसै धन्यवाद छ, धन्यवाद। अब अहिले कार्यक्रम सिद्धिएपछि हामी पानी पनि परिरहेको छ, चिया पनि खानुपर्छ, समोसा पनि खानुपर्छ। सबैलाई धन्यवाद, जय नेपाल। Thank you very much.